नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
सामाजिक सञ्जालमा चर्चित बाल गायिका कमला घिमिरे,
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रालीको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रम अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076 को हामी यो कार्यक्रमको पूर्व सङ्घारमा रहेका छौँ।
अमृत सापकोटा लगायत राष्ट्रिय स्तरका अन्य चर्चित कलाकारहरू।
उपस्थित सम्पूर्ण आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, कालिका एफएम सुनेर साथ दिनुहुने हाम्रा समस्त श्रोतागण र
प्रायोजक सुप्रिम टच टेलरिङ, ब्रान्डेड सर्टिङ, सुटिङ र स्तरीय सिलाइको लागि एकमात्र विकल्प, बालकुमारी रोड, नारायणगढ।
Happy Education Consultancy Australia, New Zealand, Canada, Japan तथा युरोप जानको लागि सत्य तथ्य परामर्श एवं आइएल्स क्लासेसको लागि उत्कृष्ट परामर्श केन्द्र।
एकता, शान्ति र संस्कारको संवाहक कालिका TV HD हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। म कार्यक्रम उद्घोषक राजकुमार लामिछानेको तर्फबाट। निकटमा कालिका, विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट radio कालिका FM प्रालीले आफ्नो स्थापना कालदेखि नै समाजमा रहेका विभिन्न किसिमका हरेक
Upendra TV centre, Whirlpool, Hisense, Panasonic ब्रान्डका TV, fridge, washing machine, vacuum cleaner लगायतका इलेक्ट्रोनिक सामानको विक्रेता, भरतपुर 9 हाकिम चोक।
Chitwan hotel training centre, cook, waiter, housekeeping लगायतका होटल सम्बन्धी सम्पूर्ण तालिमको लागि सिटिबिटीबाट मान्यता प्राप्त संस्था, भरतपुर 10 24 कोठी।
क्रियाकलापलाई समेट्दै आइरहेको छ। विक्रम सम्वत 2059 सालको बाढीबाट प्रभावित बाढी पीडितहरूलाई सहयोग गर्दै सुरुवात गरेको आफ्नो समाजसेवाको कार्यक्रमलाई आजको यो 17औं वर्षसम्म आइपुग्दाखेरि हामीले आफ्ना विभिन्न किसिमका वार्षिक उत्सवका कार्यक्रमहरू अन्तर्गत विभिन्न यस्तै किसिमका कार्यक्रमहरूलाई समेट्दै आइरहेका छौँ, जसको फलस्वरूप विगतका वर्षदेखिबाट हामीले कृषि पेसामा रहिरहनुभएका किसान दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई समेट्नको लागि वर्षैभरि कुटो कोदालो हलो फाली गर्नुहुने यहाँहरू सम्पूर्णको लागि हामीले एक दिन एउटा रिफ्रेसमेन्ट मात्र होस् भनेर पनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ, जसको फलस्वरूप आज हामी 32वटा कृषक समूहबीच हाजिर जवाफ प्रतियोगिता गर्दैछौँ।
गुणस्तरीय तथा सुपथ मूल्यमा wall tiles, floor tiles, marble, granite र मार्बल चिप्सको होलसेल तथा खुद्रा विक्रेता सुवेदी मार्बल, भरतपुर 9 हाकिम चोक, होटल स्टार ब्याङ्क्वेट सँगै साउन्ड पार्टनर। आहुजा तथा अन्य ब्रान्डेड साउन्ड सिस्टमको होलसेल विक्रेता चितवन साउन्ड सर्भिस, CSS, Bharatpur उकालो।
आजको यो कार्यक्रमलाई सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा हामी आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छौँ। आजको हाम्रो यस भव्य सभामा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्राली समस्त कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक, पूर्व मन्त्री, वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको लागि पनि जोरदार ताली। हजुर, हामी आसन ग्रहणको क्रमलाई अगाडि जोडिरहेका छौँ। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076 को यो हामी औपचारिक कार्यक्रममा रहेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बाली विकास अधिकृत कृषि ज्ञान केन्द्र चितवनका प्रमुख हुनुहुन्छ श्री माधव पौड्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मत्स्य व्यवसायी सङ्घ चितवनका केन्द्रीय अध्यक्ष श्री अम्बिका प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका कृषि महाशाखा प्रमुख श्री विनोद लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष श्री घनश्याम महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछौँ। कालिका एफएमको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076 को कार्यक्रममा हामी रहेका छौँ। यसैगरी हामी अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छौँ। राष्ट्रिय कृषक समूह महासङ्घ चितवनका अध्यक्ष श्री निर विक्रम मल्लज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आइपिएम प्रशिक्षक श्री लेखनाथ पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रममा प्रथम पुरस्कार सौजन्य गरेर सहयोग गर्नुहुने एग्रिकेयर नेपाल भरतपुरका प्रबन्ध निर्देशक एवं युवा उद्यमी श्री रबिन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि द्वितीय पुरस्कार सौजन्य गरिदिनुहुने अक्वाल्यान्ड पानी ताने पम्पको आधिकारिक विक्रेता श्री लक्ष्मी ट्रेडर्स एवं सप्लायर्स लायन्स चोक नारायणगढका प्रोप्राइटर तीर्थराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको क्रमलाई हामी अगाडि जोडिरहेका छौँ। कालिका मिडियाका निर्देशक श्री दीपक पौड्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि कालिका एफएमका स्टेसन म्यानेजर श्री ओम प्रकाश आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रमलाई अगाडि बीचबीचमा जोड्दै जानेछौँ। यति बेला भने ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रा सहकर्मी द्वय आशिका थापा र सबिना थापा मगरलाई म हार्दिक अनुरोध गर्दछु। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको आफ्नो गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076मा हामी रहेका छौँ। आज चितवन र आसपासका जिल्लामा रहनुहुने विभिन्न ठाउँबाट उपस्थित हुनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूबीच यो रमाइलो हाजिर जवाफ प्रतियोगितामा हामी रहेका छौँ। आजको यो हाम्रो कार्यक्रमलाई कालिका एफएम 95.2, kalikanews.comबाट हामीलाई अनलाइनबाट विश्वभर सुनेर साथ दिइरहनु भएको छ भने एकता, शान्ति र संस्कारको संवाहक कालिका टिभी एचडीबाट देशैभरिबाट हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई अन्तर्हृदयदेखि नै हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, हाम्रो रेडियो सुन्ने श्रोतागण, उपस्थित दर्शक महानुभावहरू र उपस्थित हुनुहुने विभिन्न समूहबाट आउनुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, कालिका टेलिभिजन हेरेर साथ दिनुहुने हाम्रा दर्शक महानुभावहरूलाई आफ्ना स्वागत मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु कालिका एफएमका स्टेसन म्यानेजर श्री ओम प्रकाश आचार्यज्यूलाई। उहाँको लागि एकपटक जोरदार ताली।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक राजकुमार लामिछानेज्यू। कालिका मिडियाको गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाब प्रतियोगिताका अध्यक्ष, पूर्व मन्त्री, कालिका मिडियाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी विक्रम पाण्डे सर, त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यलाई स्वीकार गर्दै आउनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यू, त्यस्तै गरी ड्यासमा आसीन विभिन्न क्षेत्रसँग, कृषि क्षेत्रसँग सम्बन्धित अतिथिज्यूहरू, त्यस्तै गरी यस प्रतियोगितामा भाग लिनको लागि चितवन लगायतका विभिन्न ठाउँबाट आउनुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ त्यस्तै गरी कालिका एफएम 95.2 एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी सुनेर त्यस्तै गरी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा, श्रोताहरूमा म कालिका मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कालिका एफएमले असोजको 1 गतेबाट आफ्नो 17औं वार्षिकोत्सवको विभिन्न कार्यक्रमको आरम्भ गरेको थियो। देवघाटमा रहेका वृद्ध वृद्धाहरूको आशीर्वादलाई ग्रहण गर्दै हामी आफ्नो वार्षिकोत्सवका विभिन्न कार्यक्रम सुरुवात गरेका छौँ र आज कृषकहरू बीचको एउटा प्रतियोगितामा हामी रहेका छौँ। यो एउटा प्रतियोगिता मात्र होइन, यो एउटा अभियान हो। कृषकहरू स्मार्ट हुनुपर्छ, हरेक क्षेत्रको ज्ञान उहाँले हासिल गर्नुपर्छ र कृषकहरूलाई यस्ता विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउनुपर्छ भनेर विगतका वर्षदेखि केही रचनात्मक काम गरौँ भनेर यो प्रतियोगिताको हामीले आयोजना गरेका थियौँ र यो दोस्रो संस्करण हो। र दोस्रो संस्करणसम्म आइपुग्दा हाम्रो चाहना यही हो, किसानका समस्या अप्ठ्याराहरू बाहिर आउन्, उहाँहरूलाई पनि अन्य विभिन्न क्रियाकलापमा यसरी नै सहभागिता जनाउने अवसर प्रदान होस् भनेर अध्यक्ष एवं प्रबन्ध निर्देशकज्यूको अनुरोधमा उहाँकै एउटा चाहिँ रचना र उहाँकै आग्रह अनुसार नै हामीले यो कार्यक्रमको सुरुवात गरेका थियौँ र हामी चाहन्थ्यौँ यो एक वर्षको बिचमा कालिका एफएमले सुरुवात गरेको यो कामलाई अन्य विभिन्न सङ्घ संस्थाबाट अनुकरण होस् र किसानलाई यस्तै सम्मान गर्ने विभिन्न अवसरहरू प्रदान होस्, किसानका समृद्धिका कुरा प्रसारण गर्न पाइयोस्, किसानहरूका यस्तै विभिन्न कार्यक्रममा सहभागिता जनाएका कुराहरू प्रसारण गर्न पाइयोस् भनेर हामीले सुरुवात गरेका थियौँ। तर त्यो बिचमा हामीले सोचे जस्तो भएन। हामीले प्रसारण गऱ्यौँ, बन्दाकोपीमा डोजर लागेको समाचार प्रसारण गऱ्यौँ, मल नपाएको समाचार प्रसारण गऱ्यौँ, बिउ नपाएको समाचार प्रसारण गऱ्यौँ, किसानले भाग नपाएको समाचारको कुरा प्रसारण गऱ्यौँ, अन्डा उत्पादक किसानहरूले अन्डाको मूल्य नपाएर आन्दोलनको समाचार प्रसारण गऱ्यौँ। त्यस्तै गरी त्यस्ता विभिन्न किसिमका समाचार प्रसारण गर्न पर्यो र।
र अर्को समाचार पनि प्रसारण गऱ्यौँ। मन्त्रीहरूले, नेताहरूले भाषणमा भन्नुहुन्थ्यो कृषिमा क्रान्ति हुन्छ भन्ने, त्यो समाचार पनि प्रसारण गऱ्यौँ। हामीले देखेनौँ अथवा हामीसँग आएन किसानका समृद्धिका कुरा, किसानले कृषिमा लागेर उन्नति भएको कुरा हामीले प्रसारण गर्न पाइएन। हामी चाहन्छौँ किसानका यस्ता सकारात्मक कुराहरू पनि आगामी दिनमा प्रसारण गर्न पाइयोस्। हामीले त यो अभियानको सुरुवात गरेका हौँ। हामीले यो हाम्रो यस अभियानमा सम्बन्धित क्षेत्रका निकायहरूले अलिकति चासो दिएर किसानले सहज रूपमा आफ्ना उत्पादनहरू बजारमा लैजाने अवस्था सिर्जना होस्। एकजना किसानसँगको अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो भने यसपालि कस्तो छ, के हुन्छ भन्दाखेरि उहाँले यसपालि झन् गाह्रो छ भन्नुभयो। किन गाह्रो छ भन्दाखेरि भारतमा किसानलाई अनुदान दिएको छ भनेर उहाँले भन्नुभयो। मैले किन भनेर प्रश्न गरेँ। भारतमा किसानलाई अनुदान दिँदा त्यहाँको उत्पादन सस्तो हुन्छ र त्यो उत्पादन नेपालमा आउँदा हामीले प्रतिस्पर्धा गर्न सकिँदैन, त्यस कारणले गर्दा झन् गाह्रो छ भनेर उहाँले भन्नुभयो। हाम्रो किसानको बाध्यता यस्तो छ, छिमेकी मुलुकमा किसानलाई अनुदान दिँदा यहाँका किसानहरू आत्तिनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा पनि सम्बन्धित निकायको ध्यान जाओस्, यही आग्रह गर्न चाहन्छु। र हाम्रो अर्को स्लोगान छ कालिका मिडिया, कालिका एफएम किसानको साथी भनेर हामीले भन्दै आइरहेका छौँ र किसानका आवाज, कृषि क्षेत्रका आवाजलाई जहिले पनि हामीले प्राथमिकताका साथ प्रसारण गरेका छौँ र आगामी दिनमा पनि प्रसारण गर्नेछौँ। कृषि कार्यक्रमहरू, विभिन्न किसिमका कृषि कार्यक्रमहरू प्रसारण गरेका छौँ। आगामी दिनमा पनि जब कसै किसानको आवाज कसैले सुन्दैन त्यो बेलामा कालिका एफएममा आउनुहोस्, कालिका एफएमले अवश्य सुन्छ। तपाईँको आवाजलाई सम्बन्धित निकायमा कसैले पुर्याएन भने तपाईँ कालिकाको ढोकामा आउनुहोस्, कालिकाले तपाईँको आवाज सुन्नेछ। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूकै चाहना र इच्छा अनुसार हामी कालिकाको प्रसारण यात्रालाई तय गर्नेछौँ। मलाई याद छ, हामीले केही वर्ष अगाडि किसानका कृषि उपजहरूलाई निःशुल्क रूपमा प्रसारण बिक्री वितरणको लागि आदरणीय प्रबन्ध निर्देशक सरकै आग्रह अनुसार र उहाँकै भिजन अनुसार हामीले कृषि उपजहरूलाई निःशुल्क बिक्री वितरण गर्ने किसानका चौपाया, त्यस्तै गरी उहाँका उपजहरूलाई का सूचना प्रसारण गर्दाखेरि कुनै पनि शुल्क नलाग्ने भनेर हामीले केही समय बजायौँ। तर हामी कहाँ केही राम्रा पनि कुरा हुन्छन् र नराम्रा पनि, र हामीलाई केही गलत सूचनाहरू पनि प्रभाव भए। गलत सूचना आउन थालिसकेपछि हामीले केही समयपछि त्यसलाई बन्द गर्न पनि अवस्था आओस्, त्यो अवस्था आयो। र आगामी दिनमा पनि यस्ता कार्यमा पक्कै पनि कालिका मिडिया अगाडि बढ्नेछ र आगामी दिनमा पनि कालिका मिडियाका 17औं वार्षिकोत्सवको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। भोलिको कार्यक्रम रहेको छ महिला हिंसा न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम। त्यस्तै गरी 15 गते क्याम्पस नारायणगढमा राष्ट्रिय लोकदोरी तथा विविध सांस्कृतिक महोत्सवको आयोजना गरेका छौँ। केही समय अगाडि पञ्चै तथा नौमती बाजा संरक्षणको लागि हामीले पञ्चै तथा नौमती बाजा प्रतियोगिताको आयोजना गरेका थियौँ। त्यस्तै गरी शिक्षक र प्राध्यापकहरूलाई समेट्दै अन्तर शिक्षक तथा प्राध्यापकहरू बिचको फुटसलको प्रतियोगिताको आयोजना गरेका थियौँ। त्यस्तै गरी सहकारीमा आबद्ध महिलाहरू बिचको प्रतियोगिता, साहित्यसँग सम्बन्धित। त्यस्तै गरी असोजको 30 गते कालिका एफएमको 17औं वार्षिकोत्सवको अवसरमा, कालिका एफएमको यो वार्षिकोत्सवको अवसरमा हामीले 15औं यामाहा कालिका एफएम म्युजिक अवार्ड, जुन राजधानी बाहिरको सबैभन्दा सम्मानित र ठुलो अवार्डको रूपमा परिचित हुँदै आएको छ, कलाकारहरूलाई सम्मान गर्दै हामीले यो वार्षिकोत्सवका सम्पूर्ण कार्यक्रमहरू समापन गर्नेछौँ। यी सम्पूर्ण कार्यक्रममा तपाईँहरू आफ्नो ठाउँबाट सहभागिता जनाइदिनुहुनेछ भन्ने अपेक्षा गर्दै पुनः एकपटक यो प्रतियोगिता मात्र होइन, यो अभियान हो। तपाईँ जति पनि आउनुभएको छ, तपाईँ सबैले विजय हासिल गर्नुभएको छ। यो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय जोसुकै भए पनि तर यो अभियानमा तपाईँहरू जुट्नु भएको छ। पक्कै पनि यो झिल्कोले भोलिको दिनमा राँको बल्नेछ र किसानहरूको पक्षमा सम्पूर्ण मिडियाहरूले आवाज उठाउनेछन्, सम्पूर्ण सङ्घ संस्थाहरू अग्रसर भएर लाग्नेछन्। यही अपेक्षा गर्दै पुनः एकपटक स्वागत गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ कालिका एफएमका स्टेसन म्यानेजर आदरणीय श्री ओम प्रकाश आचार्यज्यू, उहाँले आफ्नो स्वागत मन्तव्यका शब्दहरू राखेर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको समुद्घाटन गर्नतर्फ अगाडि जुटिरहेका छौँ। आजको यस कार्यक्रममा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री, कालिका मिडियाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यू र कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति डाक्टर शारदा थपलियाज्यू, जो का हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरू द्वयलाई पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज जसरी यो पानसमा दीप प्रज्वलन हुनेछ त्यसरी नै हाम्रो कार्यक्रम भव्य अनि सभ्य रूपले सफल हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट हामीलाई सुन्दै हुनुहुन्छ। कालिका एफएमको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर्कृषक समूह हाजिरीजवाफ प्रतियोगिता 2076मा हामी रहेका छौँ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट पनि हामीलाई यति बेला यहाँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। एकपटक गडगडाक तालीको अपेक्षा गर्दछु यहाँहरूबाट। हजुर, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समुद्घाटन भइसकेको छ। आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष र यसै गरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि जो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने हामी यो औपचारिक कार्यक्रमलाई एकदमै छोटकरीमा सकाउँदैछौँ। आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा प्रथम पुरस्कार सौजन्य गर्नुहुने एग्रिकेयर नेपाल भरतपुरका प्रबन्ध निर्देशक एवं युवा उद्यमी श्री रबिन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकपटक उहाँलाई जोरदार तालीले अगाडि स्टेजमा स्वागत गरौँ।
सबैलाई नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट व्यक्तिहरू जो मञ्चमा आसीन हुनुहुन्छ, सम्पूर्ण किसानहरू र किसानको प्रतियोगितामा संलग्न हुनु आउनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, म रबिन अधिकारी एग्रिकेयर नेपाल प्राइभेट लिमिटेडको तर्फबाट यस कालिका मिडियाले किसानलाई सम्झेर किसानको हक हितको लागि कार्यक्रम गर्छु भनेर सुरु गर्न थालेको 3-4 वर्ष भयो। म ओमप्रकाशजीसँग यो कुरामा धेरैचोटि धेरै संवादहरू गरेको छु। यस्तो कार्यक्रमहरू नेपालमा एउटा कृषि टिभी छ, जहाँ काठमाडौँमा कृषि टिभी सञ्चालन हुन्छ र काठमाडौँ बाहिर कालिका ग्रुपले मात्रै सञ्चालन गरेछ, कालिका टिभीले मात्रै सञ्चालन गरेछ, कृषिका लागि हाजिर जवाफ प्रतियोगिता भनेर चाहिँ यसरी चाहिँ सञ्चालन गरेको छ। म आज यो चेतना, यो उत्थान, किसानहरूको लागि काम गर्ने यो सबै कुरा चलिरहँदाखेरि म कृषिमा भइरहेका दुई चारवटा कुराहरू र अघि ओमप्रकाशजीले भन्नुभयो समस्या समस्या छ, म त एकदमै धेरै सम्भावनै सम्भावना देख्छु। मलाई चाहिँ त्यसरी चाहिँ मलाई यो सिचुएसनलाई हेर्न मन लाग्छ, किनकि हामीसँग दुईवटा ठुलो यत्र यत्र छिमेकी छन्, उनीहरूलाई कतिपय कुराहरू खान पुग्दैन, हामीलाई चाहिँ रोकिदिन्छन्। हिजोदेखि प्याज रोकिदियो होइन, भन्नुभयो नि। अब प्याज पहिल्यै लगाएको भए मोटामोटी किसानले पनि 200 रुपियाँ किलो पाउँथ्यो होला, चाहिँ पहिल्यै लगाउन सके भए, त्यो क्यालकुलेट गर्न सके भए 200 रुपियाँ किलो पाउँथ्यो होला। धेरै खाद्यान्नका यस्ता कुराहरू छन् जुन किसानहरूलाई गुमराहमा राखिएको कारणले गभर्मेन्टहरू एउटा देशबाट अर्को देशमा जान थालेको 30-40 वर्ष मात्रै भएको छ, धेरै चाहिँ भएको छैन। पहिला पहिला वस्तुको चाहिँ आदान प्रदान हुन्थ्यो, अहिले खाद्यान्नको आदान प्रदान हुने बेला छ। तपाईँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा ठुलो अनुरोध के छ भने, जे लगाइरहनु भएको छ, जे काममा काम गरिरहनु भएको छ, त्यसको प्राविधिक ज्ञान अलि धेरै राख्नुहोस्। त्यो प्राविधिक ज्ञान अलि धेरै राख्नुभयो भने अलि धेरै नाफा हुन्छ। अहिले जस्तै सुन्तला र चाहिँ के भन्छ कागतीमा अहिले त्यो रातो रातो लाउने समस्या चाहिँ भयङ्करै देखिया छ हरेक ठाउँमा। चाहिँ म किसान कल सेन्टर पनि चलाउँछु, मलाई नेपालभरिमा कुन जातमा कहाँ के समस्या पर्यो भनेर मोटामोटी दिनदिनै इन्फर्मेसन आइरहेको हुन्छ। त्यसको त्यो चाहिँ सोल्युसन के हो भन्ने कुराको तपाईँहरूले राम्रोसँग हेक्का राख्नुभयो भने पहिलाको जस्तो नेपाल सरकारले त गरेको छैन, त्यो त आफ्नो ठाउँमा छँदैछ, अब त्यो धेरै कुरामा छैन, कृषिमा पनि छैन, तर तपाईँहरूले पनि लाएर किन मान्छेले किनेर खाइरहेछ, मान्छेले किनेर खाइरहेको भएपछि त्यसको चाहिँ अपर्च्युनिटी छ। त्यसको चाहिँ अपर्च्युनिटी अबको दिनमा कृषिमा धेरै ठुलो अपर्च्युनिटी छ। तपाईँको टमाटरको कुरा गर्नुहोस्, कागतीको कुरा गर्नुहोस्, सुन्तलाको कुरा गर्नुहोस्, तपाईँ केराको कुरा गर्नुहोस्, तपाईँ स्याउको कुरा गर्नुहोस्, तपाईँ मासुकै कुरा गर्नुहोस्, अन्डाकै कुरा गर्नुहोस्, अपर्च्युनिटी छ। तर कस्तो भनेर भन्दाखेरि अपर्च्युनिटी हुँदाहुँदै पनि हामीसँग कतिपय कुराहरू टेक्निकल नलेजको कमी र हामीले अब चाहिँ के भने पहिला सुरु मार्केट बुझेर सामान लगाउनुपर्छ। त्यो नलगायो भने चाहिँ हामी चाहिँ पछाडिपट्टि फेरि फेरि फर्केर पहिला सामान उत्पादन गरेर मार्केट खोज्न जानुभन्दा पनि के बिक्री भइरहेछ त्यो बुझेर चाहिँ लगाउनु भयो भने सहिलो हुन्छ। आज कार्यक्रम तपाईँहरूको धेरै लामो छ, बोल्ने वक्ताहरू पनि धेरै हुनुहुन्छ। मेरो दुई चारवटा भनाइ यहीँ टुङ्ग्याउँछु। सबैजनालाई यो कार्यक्रमको धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ।
आजका हाम्रा कार्यक्रमका अतिथि एग्रिकेयर नेपाल भरतपुरका प्रबन्ध निर्देशक एवं युवा उद्यमी श्री रबिन अधिकारीज्यूलाई उहाँले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। हुन त पछिल्लो समय हामीले हेर्न सक्छौँ, कृषि पेसा भन्ने बित्तिकै हामीभन्दा अलिकति पाको उमेरका बुवा हजुरबुवाहरूले चाहिँ यो गर्ने पेसा हो भन्ने किसिमको एउटा छुट्टै किसिमको धारणा राख्थ्यौँ। हामी युवा पुस्ता चाहिँ धेरैजसो कृषिमा भन्दा पनि वैदेशिक रोजगारीमा चाहिँ धेरै हामी फोकस भएको हामी पाएका थियौँ। यद्यपि आजको हाम्रो यो कार्यक्रममा चाहिँ धेरैजसो चाहिँ बुवाको उमेरमा भन्दा पनि हामी सँगैका समकालीन युवा पुस्तालाई चाहिँ यहाँ धेरै मास देख्न पाउँदाखेरि यो मानेमा पनि अब चाहिँ नेपालमा साँच्चै नै कृषिको क्षेत्रमा चाहिँ अलिक भविष्य उज्जवल छ कि भनेर चाहिँ प्रश्न पनि हुन्छ जस्तो लाग्छ। हुन त पछिल्लो समय विदेशमा कृषिसँग सम्बन्धित विभिन्न विषयहरू अध्ययन गर्नको लागि जाने युवाहरूको सङ्ख्या पनि क्रमिक रूपमा बढ्दो छ र त्यहाँबाट सिकेर आउनुभएका, त्यहाँबाट अध्ययन गरे पश्चात नेपालमा आएर कृषि गर्ने युवाहरूको जमात पनि बिस्तारै बिस्तारै बढिरहेको छ। यो एउटा सुखद पक्ष पनि रहेको छ। यसबीचमा आफ्ना शुभकामनाका शब्दहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु राष्ट्रिय कृषक समूह महासङ्घ चितवनका अध्यक्ष श्री निरविक्रम मल्लज्यूलाई। उहाँको लागि पनि एकपटक जोरदार ताली।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यो कालिका मिडियाको गौरवमय 17औं वार्षिक उत्सवको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय पूर्व मन्त्री एवं कालिका मिडिया ग्रुपका आदरणीय प्रबन्ध निर्देशक विक्रम पाण्डेज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुभएका आदरणीय कृषि तथा वन विज्ञान विश्वविद्यालयका आदरणीय उपकुलपति शारदा म्याडम, त्यसै गरी कृषि ज्ञान केन्द्रका आदरणीय माधव पौडेल सर, त्यसै गरी भरतपुर महानगरपालिका कृषि शाखाका आदरणीय विनोद सर, त्यसै गरी युवा उद्यमी सर र ब्याचमा आसीन सम्पूर्ण विषयगत कृषि उद्यमी प्रतिनिधिज्यूहरू, कालिका मिडियाका निर्देशकज्यू, कालिका टिभी, कालिका एफएमका प्रबन्ध स्टेसन म्यानेजरज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यो प्रतियोगी सहभागीको रूपमा पाल्नुभएका आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो कार्यक्रममा यो कृषिको सन्दर्भमा, किसानको सन्दर्भमा यो खालको कार्यक्रम गत वर्षदेखि आरम्भ गर्नुभएकोमा कालिका मिडियाप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी अघि नै पनि हामीलाई जानकारी गराइसक्नु भएको छ स्टेसन म्यानेजरज्यूबाट र कृषिका क्रान्तिका लागि कालिका एफएम सदैव हामी साथमा छौँ, तपाईँहरूको साथमा छौँ भन्ने अवस्था पनि हामीमा जानकारी गराइसक्नु भएको छ। यसका लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साँच्चै नै कृषिमा क्रान्तिका लागि हामी आफआफ्नो क्षेत्रबाट, हामी परम्परागत कृषि प्रणालीबाट अलिकति माथि उठ्नुपर्ने जरुरत हामीले महसुस गरेकै अवस्था हो र राज्यले पनि सोही बमोजिमका योजनाहरू तर्जुमा गरेको अवस्था पनि छ। तथापि पनि कहीँ कतै हामी जो कृषक वास्तविक किसान छौँ, जो किसान आफ्नै कुटी कोदालो गरेर जीवनयापन गरिरहेका छौँ, यी किसानहरूलाई वास्तविक रूपमा माथि उठाउनको लागि र किसान एउटा मर्यादित पेसाको रूपमा स्थापित गर्नको लागि राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले आफ्नो नारासहित अगाडि बढिरहेको यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र सम्पूर्ण आफआफ्नो पेसा व्यवसाय गर्नुभएका र विभिन्न समूहमा आबद्ध रहनुभएका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल यहाँहरूकै छाता सङ्गठनको रूपमा र यहाँहरूकै हक अधिकारलाई सुनिश्चित गर्नको लागि पैरवी, सवालगत पैरवी र एउटा माध्यमको रूपमा सहकार्य गर्नको लागि अगाडि बढ्ने संस्था भएको कारणले गर्दा यस छाता सङ्गठनप्रति आबद्ध हुनको लागि पनि म यहाँहरू समक्ष यसै अवसरमा निवेदन पनि गर्न चाहन्छु। र यो 17औं वार्षिक उत्सवको अवसरमा विजयदशमी पनि चलिरहेको अवस्था छ र शुभ विजयादशमी तथा शुभ दीपावलीको पनि यहाँहरू समक्ष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म यहाँहरूलाई निवेदन त के गरौँ, विभिन्न समस्याहरू छन् यो कृषिको क्षेत्रमा, किसानको क्षेत्रमा। अब भर्खर मात्र एकदम ज्वलन्त रूपमा आइरहेको समस्या छ हामीमाझ। हामीले बेहोरिसक्यौँ। यो के छ भने समयमा मल बिउको अभाव हामी कहाँ ज्वलन्त रूपमा उदाहरण छ। त्यसै गरी हामीले बाली त लगायौँ तर उत्पादनमा अहिले कठिनाइ आइरहेको छ। पूर्वी चितवनको धेरै क्षेत्रमा करिब 150 क्विन्टल बिउ जुन गरिमा धानको बिउ लगाउनु भएको थियो किसानहरूले, किसान दाजुभाइ दिदीबहिनीहरूले, त्यो अहिले उत्पादन नहुने अवस्थामा छ, अर्थात् बाली नपसाउने अवस्थामा छ। त्यसै गरी हामीले हाम्रो यो मध्य भागको कृषकहरूको पनि गत असारमा यो श्रेष्ठ जातको मकै बाली लगाउँदा मकै नै नपसाएको अवस्था, मकै उत्पादन हुन नसकेको अवस्था एकातिर छँदैछ भने अर्कोतर्फ के छ भनेदेखि यो राज्यको पुनर्संरचनाले गर्दा किसानको पहुँच समक्ष कृषि प्राविधिकहरू, कृषि विशेषज्ञहरूको नियमित अनुगमन पनि हुन नसकेको अवस्थाको कारणले गर्दा हाम्रो उत्पादन जहाँको तहीँ भएको अवस्था पनि छ र हामीले पनि यो समय सापेक्ष रूपमा कृषिको प्रविधिलाई अनुसरण गर्न नसकेको कारणले गर्दा हामीले उत्पादनमा फड्को मार्न नसकेको अवस्था पनि छ। र केही हदसम्म चितवनकै कुरा गर्नुपर्दा हामी अब दुधमा पनि आत्मनिर्भर छौँ भन्ने कुरा रहेको छ। त्यसै गरी केरा र मौरीमा पनि हामी आत्मनिर्भर हुन लागिरहेको अवस्था छ। र यसै गरी यहाँहरू समक्ष पुनः म के छ भने आफआफ्नो स्थानबाट आधुनिक प्रविधिको अनुसरण गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले फड्को मार्न सक्छौँ र उत्पादनमा वृद्धि गर्न सक्छौँ र आफ्नो पेसालाई मर्यादित बनाउन सक्छौँ भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्दै कालिका मिडियालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ। आजका हाम्रा यस कार्यक्रमका अतिथि राष्ट्रिय कृषक समूह महासङ्घ चितवनका अध्यक्ष श्री निर्विक्रम मल्लज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। यसै गरी आफ्ना केही शुभकामनाका शब्दहरू छोटकरीमा राखिदिनु हुनको लागि केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष श्री घननाथ महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कालिका मिडियाको 17औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमका सभापतिज्यू एवं समाजसेवी एवं पूर्व मन्त्री विक्रम पाण्डेज्यू, प्रमुख अतिथि कृषि तथा वन विश्वविद्यालयका उपकुलपतिज्यू, कृषि ज्ञान केन्द्र भरतपुरका बाली विकास अधिकृत माधव पौडेल सर, त्यस्तै विभिन्न सङ्घ संस्था, विभिन्न उत्पादकमूलक सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र समस्त आज विभिन्न कृषक समूहबाट पाल्नुभएका समूहका अध्यक्षहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण किसान दाजुभाइहरू, पत्रकार मित्रहरू, सर्वप्रथम मेरो र चितवन केरा उत्पादक सङ्घको तर्फबाट यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु। यो हरेक साल कालिका एफएमले एउटा किसानहरूको हक अधिकारलाई, किसानहरूको समस्यालाई, किसानहरूको दुःख पीडालाई जुन एउटा किसानहरूमाझ पस्कने कार्यक्रम जुन राख्दै आएको छ हाजिरी जवाफ प्रतियोगिता, यो साह्रै सराहनीय छ, एकदम उपयोगीमूलक छ। यसको मानेमा म सर्वप्रथम यो मिडियाप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा हामी अहिले हाजिरी जवाफ प्रतियोगितामा जुट्नुपर्नेछ, त्यस कारणले समय एकदमै कम छ, तर एक दुईवटा कुराहरू म यहाँ माझ राख्न चाहन्छु। हिजोको दिनमा हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले स्वस्थ खानेकुराहरू उत्पादन गर्नुहुन्थ्यो, धेरैभन्दा धेरै खानेकुराहरू उत्पादन गर्नुहुन्थ्यो, अन्न बाली उत्पादन गर्नुहुन्थ्यो र विदेश पनि पठाउनुहुन्थ्यो। तर आज उल्टो भएको छ, हामीहरू आफूलाई पनि पुर्याउन सक्दैनौँ र विदेशबाट आयात गर्छौँ। यो चाहिँ एकदम चाहिँ मननयोग्य कुरा हो। यसलाई चाहिँ ख्याल गरेर यदि सरकारले नीति नियमहरू बनायो भने किसानहरूको अवश्य पनि भविष्य उज्जवल हुने थियो भन्ने कुरा एउटा राख्न चाहन्छु भने, त्यस्तै विभिन्न किसिमका समस्याहरू छ कृषिमा। अहिले तपाईँहरूले हेर्नुभयो होला, जग्गाहरू खण्डीकरण भएको छ, त्यस्तै सिँचाइको अभाव छ, त्यस्तै किसिमको अहिले मल चाहिएको छ, रासायनिक मलको अभाव छ, त्यसपछि उन्नत बिउ बिजनहरू केरामै टिस्यु कल्चर बिरुवाको अभाव छ र प्रविधिको अभाव छ र विभिन्न किसिमको यान्त्रिकरणहरूको अभाव छ।
र विभिन्न समस्याहरू छन्। यसै यो समस्या झेल्दा झेल्दै पनि आज किसानहरू बाध्य भएर कोही विदेश जानुपर्ने, कोही चाहिँ आफ्नै चाहिँ खेतीपाती गरेर बस्नुपर्ने अवस्था छ। त्यस कारणले हामी भन्दछौँ यस्तो कार्यक्रमहरू ल्याओस् सरकारले, ती सबै चिजहरूलाई सम्बोधन गर्ने किसिमको कार्यक्रमहरू ल्याओस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। अब अनुदानको कुरामा अलिकति मैले राख्न चाहेँ। अहिले चाहिँ हामीले उत्पादनमा अनुदान दिनुपर्छ भन्ने राज्यसँग माग गर्दैछौँ र कम्पिटिसन गर्न पनि हामीलाई गाह्रो छ। अघि पनि कुरा आइसकेको छ, इन्डियामा सिँचाइमा 95% अनुदान दिन्छ भने नेपालमा अहिले 50%मा झारेको छ, जबकि 85% थियो। केही वर्ष त अझ लागू गर्नु पर्थ्यो 85% जस्तो मलाई लाग्छ, अहिले 50मा झारेको छ। यसरी किसानहरू कसरी उठ्न सक्छ भन्ने कुरा। र अर्को कुरा मैले यहाँ के राख्न चाहेँ भने हाम्रो कृषि तथा वन विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। यहाँ हरेक बालीमा, केरा मात्रै होइन, हरेक बालीमा अनुसन्धानको कमी छ। यहाँ नजिकै हाम्रो कृषि तथा वन विश्वविद्यालय रहे पनि हरेक बालीमा अनुसन्धान नभएको हामीले ठानेका छौँ र विभिन्न किसिमका रोगहरू, किराहरू, यस्तो किसिमको समस्याहरू देखिएको छ। अनुसन्धान गर्न जरुरी छ भन्ने कुरा लाग्छ। र अर्को कुरा मैले अन्तमा के भन्न चाहेँ, हामीहरूले पनि सोचमा परिवर्तन गर्न जरुरी छ जस्तो लाग्छ। हामी सानैदेखि के भन्छौँ, असल मान्छे होइन ठुलो मान्छे बन्नुपर्छ भन्छौँ, तर अहिलेको खाँचो भनेको असल मान्छे बन्ने हो। र असल मान्छे बन्नको लागि हामीले सानैदेखि हाम्रा बालबच्चाहरूलाई सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। तब मात्रै हाम्रो कृषि विकास चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ। र यसैमा अर्को कुरा मैले जोडेँ, हामीले के सिकाउँछौँ भने सानैदेखि बाबु हो हलो कुटो कोदालो फोहोरमा चाहिँ यदि पढ्यो भने चाहिँ खेल्नु पर्दैन अथवा काम गर्नु पर्दैन भन्ने सोच हामी सिकाउँछौँ। तर त्यो चाहिँ अहिले चाहिँ बेठिक साबित भएको छ। हामीले हाम्रो अहिले चाहिँ खेती किसानी गर्ने कृषकहरूलाई चाहिँ त्यो चाहिँ अहिले ठ्याक्कै उल्टो साबित भएको छ। अहिले तपाईँ हेर्नुहोस्, रामपुरमा पढ्ने विद्यार्थीहरू अथवा जुनसुकै कृषि क्षेत्रमा पढ्ने विद्यार्थीहरू विदेश पलायन हुने स्थिति छ, यहाँ काम गर्न सक्दैन। त्यस कारणले त्यो सोच चाहिँ हामीले बदल्नु जरुरी छ भन्दै आफ्नो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु र पुनः कालिका मिडियालाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ। हामी कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर्कृषक समूह हाजिरीजवाफ प्रतियोगिता 2076 रहेका छौँ। आजको कार्यक्रमलाई हामी एकदमै छोट्याउँदैछौँ। यो औपचारिक सत्रलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई र यहाँ उहाँको भनाइहरू राख्नुभन्दा अगाडि एकपटक उहाँलाई यो स्टेजबाट म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हाम्रै कृषक दाजुभाइहरूबाट उपज भएका सामग्री जुन चाहिँ नेपाल अन्डा उत्पादक सङ्घले आज हामीलाई चाहिँ हस्तान्तरण गरेको छ, उहाँहरूबाट चाहिँ प्राप्त भएका अन्डाहरू आज हामी जो जो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई हामी चाहिँ खुवाउँदैछौँ। हाम्रै कृषक दाजुभाइहरूबाट उत्पादित अन्डा हामी चाहिँ सेवन गराउँदैछौँ। यो मानेमा उहाँहरूलाई चाहिँ सम्पूर्ण नेपाल अन्डा उत्पादक सङ्घ र यहाँका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई म एकपटक पुनः हार्दिक धन्यवाद पनि व्यक्त गर्दै अगाडि स्टेजमा आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषज्यू। आजको यो कालिकाको मिडियाको 17औं वार्षिक कार्यक्रम अन्तर्गत यो अन्तर्क्रिया कृषक समूहको कार्यक्रमको सभापति गर्नुभएका पूर्व मन्त्री आदरणीय विक्रम पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कृषि तथा वन विज्ञानका उपकुलपति डाक्टर शारदा थपलियाज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका कृषक समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विज्ञ सरहरू र विशेष गरेर उत्पादन गर्न असाध्यै गाह्रो र बजारमा गएपछि लागत नउठ्ने समस्याबाट आउनुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई चाहिँ आज एउटा नौलो अनुभूति के भयो भने म वास्तवमा यो कृषि कार्यक्रमै हो भनेर मलाई त्यति जानकारी पनि थिएन। तर यो अघि हाम्रो रबिनजीले भन्नुभयो र विशेष गरेर हाम्रो यो ओमप्रकाश आचार्यजीले भन्नुभयो कि किसानको बारेमा गर्नुभएका गतिविधिको बारेमा धेरै कुराहरू उहाँबाट आइसकेका हुनाले म त्यतातिर फर्किन पनि चाहन्न। यो एउटा खुसीको अवसर हो। कमसेकम किसानका आवाज सुन्ने ठाउँ छैन। तपाईँ हामी जहाँ बसेर घरमै बसेर घरमै कराएर हुँदो रहन्छ।
तर कमसेकम अब अहिले चितवनका किसान दाजुभाइ तथा दिदीबहिनीहरू जुनसुकै सेक्टरका हुन्, आफ्ना समस्याहरू कमसेकम एउटा अहिलेको संवाहक भनेको सञ्चार माध्यमै हो, हाम्रा समस्याहरू लाने। तर त्यो एउटा कार्यक्रम सुरु गरेको हुनाले सबभन्दा पहिला त म सम्पूर्ण किसानहरूको तर्फबाट कालिका मिडियालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले वास्तवमा अहिलेको अवस्थामा हामी यहाँ जे जे उत्पादन गरौँ, केरा उत्पादन गरौँ, त्यसपछि गएर माछा उत्पादन गरौँ, हामी ब्रोइलर कुखुरा उत्पादन गर्छौँ, चल्ला उत्पादन गर्छौँ र म अहिले जुन संस्थाको प्रतिनिधित्व गर्दैछु अन्डा उत्पादन गर्ने किसानहरूको समूहको म अध्यक्ष पनि हो। र अहिले वास्तवमा तपाईँहरू मार्फत हो यो के अरे सम्बन्धित ठाउँमा ढकढकाउने, घचघचाउने र समस्या राख्ने पनि तपाईँहरूकै माध्यमबाट पुग्नुपर्छ। आजको दिनमा हामी अहिले व्यवसायी भनेर गर्व गर्दै गर्दा अन्डा उत्पादन गर्ने किसानले कमसेकम त्यसको 18 महिनाको लाइफ साइकल हुन्छ कुखुराको, तर त्यसमा 5 महिना जति उसलाई लगानी खुवाउनु मात्रै काम हुन्छ। त्यसपछि उसले उत्पादन गरेको चिजले उसले 5 महिना अगाडिकोलाई पनि उसले कभर गर्दै जानुपर्ने हुन्छ र त्यो 18 महिनाको लाइफ साइकलमा ब्याङ्क ब्याजदेखि लिएर सम्पूर्ण कुराहरूको उसले चाहिँ त्यहाँ वहन गरेर हामीलाई पनि पाल्ने दायित्व, हाम्रा पनि किसानका बालबच्चा पाल्ने दायित्व हुन्छ। तर आज हाम्रो अवस्था के छ भन्दा स्वयं 5 महिना अगाडिको छोडिदिउँ, तत्काल पनि तपाईँको कुखुरालाई दाना डे टु डे खानलाई पनि पुग्न नसक्ने अवस्था छ। यो किन भएको छ, के कारणले भएको छ, यसलाई व्यवस्थापन गर्नुपर्ने कसले हो? अहिले सरकारको कुनै ठाउँमा गएर सुन्नुभयो बुझ्नुभयो भने तपाईँले सुन्नुभयो होला भाषणको क्रममा त हामी दुध फुल कुखुराको मासुमा आत्मनिर्भर छौँ भन्ने आवाजहरू सुनिन्छ, तर त्यो किसानहरू त्यसमा सस्टेन गर्न सकेका छैनन्, उनीहरू त्यहाँ बाँच्न सकेका छ कि छैनन् भन्ने कुरामा खासै चासो भएको मैले देख्दिनँ। हाम्रो देशमा कति दुध चाहिन्छ भन्ने तथ्याङ्क पनि सही छैन, कति अन्डा चाहिन्छ दैनिक त्यसको तथ्याङ्क पनि सही छैन, कति कुखुराका मासु चाहिन्छन्, खसी मासु कति चाहिन्छ त्यो तथ्याङ्क पनि छैन। र त्यसलाई कसरी उत्पादन गरेर हाम्रा किसानहरूलाई कसरी प्रोडक्सन गर्ने भन्ने नीतिगत कुराहरू पनि ठिक छैनन्। तर ती ठिक छैनन् भन्नेको मतलब हामीले विरोध मात्रै गर्न खोजे होइन, अब ठिक गर्नु पर्यो, त्यसको व्यवस्थापन गर्नु पर्यो। एकातिर भने आज म हाम्रो प्रमुख अतिथिज्यू उपकुलपति पनि हुनुहुन्छ कृषि वन विज्ञानको, हाम्रो खेती बाली पशु पन्छीको बारेमा त्यो ठाउँको रिसर्च गर्ने सेन्टर र त्यहाँ चाहिँ एउटा त्यो हामीले के उत्पादन गर्दैछौँ भन्ने कुरो हामी किसानले उत्पादन मात्रै गर्न जानेछौँ। केरा उत्पादन गरेर त्यसमा के पाइन्छ, माछाबाट के पाइन्छ भने जस्तै म चाहिँ आफ्नो क्षेत्रले भन्यो भने अन्डा उत्पादन गरेर हामीले चाहिँ उत्पादन गऱ्यौँ, तर हामी बजारीकरण राम्रोसँग गर्न नसकेका कारणले किसानहरू मार्का छन्। ती कुराहरूको बारेमा म चाहिँ के भन्छु भने हाम्रो प्रमुख अतिथिज्यूलाई यो अन्डामा के के पाइन्छ, के के तत्त्वबाट त्यो अन्डा बन्छ, हामीले किसान सँगसँगै मैले केही भेटनरी डाक्टर साहब, ह्युमन डाक्टर साहबहरूसँग पनि थाहा पाएको अन्डा भनेको प्रोटिनको पूर्ण तत्त्व हो भन्ने छ। तपाईँ बिहान 2टा अन्डा र एक गिलास मोही खाएर हिँड्नुभयो भने 2 बजेसम्मलाई तपाईँहरूलाई भोक प्यास केले पनि छुँदैन। तर आज हामी के गर्छौँ, बिहान उठ्छौँ, तपाईँको त्यो हामीलाई शरीरलाई आवश्यक छ कि छैन, एक गिलास पानी पनि पहिला नपिकन चाहिँ तपाईँको सबभन्दा पहिला चिया नै पिउँछौँ होइन। चिया पिउनु राम्रो होला, तर त्यो पिएर त्यो पिइदिएको भए उसलाई ग्यास्ट्रिक हुने सम्भावना पनि कम हुन्थ्यो र ऊ एउटा स्वास्थ्यको हिसाबले स्वस्थ हुन्थ्यो। र कतिपय खाद्य वस्तुहरूमा त्यो बाहिर भिटामिनमा पनि नपाउने कुराहरू अन्डामा पाएको हुन्छ। त त्यो बारेमा जानकारी हामी किसानले कहाँ गएर गर्ने? यहाँहरू जस्तै विज्ञले सम्बन्धित ठाउँमा भनिदिनु पर्यो यो चिज प्रोटिनको यस्तो तत्त्व हो। तपाईँको हरेक महिलाहरूले वास्तवमा एउटा सुत्केरीको अवस्थादेखि लिएर मान्छेको वृद्ध अवस्थासम्म जुनसुकै समयमा पनि चाहिने वस्तुको आज बजारमा हालत यस्तो छ। किन भन्दा त्यो वस्तु के पाइन्छ भन्ने विषयमा सूचना राम्रो नदिएको नपाएको कारणले। अब त्यो विज्ञापन कहाँ गर्ने भन्दा यही मिडिया मार्फत गर्ने हो। किसानसँग त विज्ञापन गर्ने कुनै केही गर्ने स्रोत त हुँदैन, तर त्यो विज्ञापन कसले गर्नुपर्ने हो? हामीलाई अनुदान दिएर घाटा खुवाउनुभन्दा राम्रोसँग तपाईँको त्यसलाई चाहिँ वस्तुको बारेमा जानकारी गरेर विज्ञापन गरेर खपत गराएर तपाईँको उसको चाहिँ पौष्टिकताको बारेमा जानकारी गराएर हामीलाई लागत उठ्यो भने हामीलाई त्यस्तो अनुदानले मात्रै पनि हामी अगाडि बढ्दैनौँ। त्यस कारणले गर्दाखेरि यो अनुरोध गर्न चाहन्छु। र विजयदशमी पनि नजिक छ, सबै कुरा छ। सस्तोको हिसाबले पनि आज हामीले एक दिन अलि मिठो भात खानु पऱ्यो भने चामल किन्नुभन्दा अन्डा सस्तो छ अहिले किन्ने हो नि। त्यो बारेमा पनि अलिकति हामी नलेज चाहिँ बनाउनुपर्छ। हामीले के खाइरहेछौँ, हामीले दिएको पैसा कहाँ गइरहेको छ, कमसेकम त्यो पनि हामीले बुझ्न जरुरी छ भन्ने कुरा पनि राख्न चाहन्छु। र म आज विशेष गरेर यो कालिका एफएममा यो म एक दुईचोटि दुई चारचोटि योभन्दा अगाडि पनि आउँदै गरेको थिएँ।
र यो कालिकाको एफएम मात्रै होइन, कालिका एफएम भन्दा कालिका टिभी त्यो चाहिँ डिसहोमबाट नि हेर्न पाउनु पर्यो। आज अध्यक्षज्यूलाई म त्यो माग गर्न चाहन्छु, किनभने चितवन जिल्ला भनेको हरेक हिसाबले चाहिँ अग्रज भन्ने, तर राष्ट्रिय मिडियामा काहीँ पनि जोडेको छैन। यो कालिका टिभी पनि जोडिनु पर्यो, जसले देशभरि सन्देश दियोस्। त्यसमा चाहिँ अब हामीले भन्नुपर्दाखेरि कृषि कार्यक्रम पनि कमसेकम चितवनमा भएका गतिविधि पनि राष्ट्रिय रूपमा प्रसारण हुन सक्ने क्षमतामा अगाडि बढोस्। यो कुरा पनि म उहाँ मार्फत राख्न पनि चाहन्छु। र मैले यो कार्यक्रम पनि कृषकसँग लक्षित बनाएर वातावरण बनाउनु पर्यो र यो खपतको बारेमा पनि कार्यक्रम गर्नु पर्यो। बरु आज पोल्ट्रीको अथवा हामी अरू अरू विभिन्न सेक्टरका चाहिँ अध्यक्षज्यूहरू पनि छौँ, हामीले पनि यसलाई फोकस गरेर समयअनुसार यो वर्षको एकचोटि मात्रै नभइकन बेला बेलामा यो बजारीकरणदेखि लिएर सम्पूर्ण कुरा हामीले पनि कोअर्डिनेसन गरेर कार्यक्रम गरौँ र एउटा खपत बढाउने र किसानको अनुहार हँसिलो बनाउने कार्यक्रम बन्न पर्यो, जसले गर्दा उसले प्रतिफल पनि पाओस्। र यो भित्र भएका गतिविधिमा विशेष गरेर यो कृषि कार्यक्रमले अर्को कुरा के गरोस् भने यो सरकारले दिएको अनुदानहरू कस्ता कस्ता व्यक्तिका पुगेको छ, कुन कुन अवस्थामा पुगेको छ र त्यो बारेमा बैङ्कले लगानी पनि कस्ता कस्तालाई गरेको छ, कस्ता कस्ताले पाएको छैनन्, त्यो पनि तपाईँहरूले कालो र सेतो के हो त्यो छुट्याइदिनुहोस्। र त्यो छुट्याइदिनु भयो भने त्यो भोलिबाट ती तल्लो लेभलकामा पनि ती चाहिँ अनुदानका कुराहरू पुग्छन् र ती फ्यासिलिटीहरू पुग्छन् र सामान्य व्यवसायीले पनि काम गरे खाने वातावरण बन्छ भन्ने कुराहरू पनि राख्दै र नजिक आएको विजयदशमी, तिहार, छठ सबैमा चाहिँ एउटा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ। आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्दहरू राखेर गइसक्नु भएको छ नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यू। र साँच्चै नै उहाँले भन्नुभएको जस्तै कालिका टेलिभिजनबाट हरेक हप्ताको एउटा कार्यक्रम छ हामीले कृषिसँग सम्बन्धित कृषि डबली भन्ने कार्यक्रम जुन कालिका एफएम 95.2 र कालिका टेलिभिजनबाट प्रसारण हुने गर्दछ, जसको चाहिँ उद्घोषक हुनुहुन्छ राजु थापाज्यू, हाम्रो स्टेजको राइट ह्यान्ड साइडमा हुनुहुन्छ। यो कार्यक्रमलाई देशभरका विभिन्न केबल टेलिभिजन नेटवर्कबाट पनि यहाँले हेर्न सक्नुहुनेछ र यहाँलाई अवगत गराउन चाहन्छौँ कालिका टेलिभिजनमा चितवनभन्दा चितवन बाहिरका दर्शकहरूबाट चाहिँ धेरैभन्दा धेरै टेलिफोनहरू हामीले प्राप्त गर्ने गर्दछौँ। विशेष गरी काठमाडौँ, जनकपुर, विराटनगर, भैरवाका धेरै दर्शकहरू चाहिँ हामीसँग जोडिनु भएको छ। यो जानकारी पनि हामी यहाँहरूमाझ अवगत गराउन चाहन्छौँ। यसै गरी आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु कृषि ज्ञान केन्द्र चितवनका बाली विकास अधिकृत श्री माधव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि एवं कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका आदरणीय प्राध्यापक शारदा थपलियाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कालिका एफएमद्वारा, कालिका मिडिया ग्रुपद्वारा आयोजित यस हाजिर जवाफ प्रतियोगितामा प्रतियोगीका रूपमा उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सबैमा कृषि ज्ञान केन्द्र चितवनको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यो कार्यक्रमको सुरुवातमा शुभकामना मन्तव्य दिँदै गर्दा मलाई लाग्यो, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो कृषि सरकारले खास केही गरेको छैन। हामीलाई पनि कहिले कहिले के लाग्छ भने हामीले के नै गर्न सकेका छौँ र हामीसँग कृषकहरूलाई यो अहिलेको जीविकोपार्जनको अवस्थाबाट माथि उठाउनका लागि हामीले के के गर्न सकेका छौँ भन्ने विषयमा हामी पनि समीक्षा गर्नुपर्ने आवश्यकता छ। साथसाथै म के पनि अनुरोध गर्न चाहन्छु भने यदि यही दर्शक दीर्घामा रहनुभएका प्रतियोगी कृषकहरू नै चितवनको कृषकको प्रतिनिधित्व गर्नुहुन्छ र ड्यासमा रहनुभएका कृषकको सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले पनि यो चितवनको कृषिको प्रतिनिधित्व गर्नुहुन्छ भने तपाईँहरू सबैजना, अलमोस्ट सबैजना हामीसँग जोडिनु भएको छ। एक वा अर्को प्रकारले तपाईँहरूसँग हाम्रो सूचना छ र हाम्रो गतिविधिहरू तपाईँहरूलाई थाहा छ, हामीसँग विभिन्न रूपमा तपाईँहरू जोडिनु भएको छ। यसकारण पनि म तपाईँहरूलाई हाम्रो कृषि ज्ञान केन्द्रको कार्य प्रगतिको विषयमा जानकारी गराउन चाहन्छु। साथसाथै अहिले कृषि उत्पादनका बिचमा धेरै ठुला समस्याहरू आइरहेका छन्। रोग किराको ठुला ठुला समस्या छन्। अमेरिकन फौजी किरा आएको छ, अन्य किरा रोगहरू व्यापक रूपमा छाएका छन्। ती रोग किराहरूले बालीनाली नष्ट गरेका छन्। नयाँ नयाँ प्रकारका रोग किराहरू आउटब्रेक भइरहेको छ र तिनको समस्या समाधानमा प्राविधिकहरूलाई पनि हम्मे हम्मे परिरहेको अवस्था छ। बजारमा पाइने विषादीहरूको अनाधिकृत प्रयोग भइरहेको छ, जथाभावी प्रयोग भइरहेको छ। जथाभावी प्रयोग भएका कारणले गर्दा उपभोक्ताहरूको बिचमा अत्यन्तै त्रास रहेको छ र उपभोक्ताहरूले सकेसम्म किनेर खान नपरोस् भन्ने प्रकारको वातावरण समेत सिर्जना भएको छ। यो परिस्थितिमा कृषि ज्ञान केन्द्रले आफ्नो जिम्मेवारीलाई महसुस गर्दै तपाईँहरूको बिचमा तपाईँहरूको समस्या भएको ठाउँमा पुग्ने र समस्यालाई समाधान गर्ने सन्दर्भमा विषादी समेतको समस्यालाई समाधान गर्ने सन्दर्भमा एउटा विषादी परीक्षण प्रयोगशाला समेत उद्योग वाणिज्य सङ्घ र बजारसँग समेत समन्वय गरेर भरतपुर महानगरपालिका कृषि ज्ञान केन्द्र लगायतले एउटा स्थापना गरेका छौँ। यसले पनि केही अर्थमा राहत दिन्छ। मलाई लाग्छ यस अगाडि रहनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, आज त तपाईँहरू सकेसम्म युवा प्रतिस्पर्धामा सामेल हुन आउनु भएको छ। धेरैभन्दा धेरै युवाहरू सकेसम्म समूहमा भएका सबभन्दा धेरै युवाहरू समावेश गरेर आउनु भएको छ। त्यसकारण यो दर्शक दीर्घामा धेरै युवाहरू देखिनुहुन्छ। तर म विडम्बनाका साथ भन्न चाहन्छु, अब म जस्तो युवाको समकक्षीहरूले परम्परागत रूपमै खेती प्रणाली अवलम्बन गर्ने छैनन्। त्यसकारण हामीले यो परम्परागत प्रकारको खेती प्रणालीलाई तत्कालै आधुनिक पद्धतिमा परिणत गर्नुपर्ने हुन्छ। यसका लागि हामीले सक्दो योजना बनाएका छौँ, तर निजी क्षेत्रबाट बन्न सक्ने प्रकारको योजनाहरू कम बनेका छन्। सरकारले जति योजनाहरू बनाएको छ त्योभन्दा बढी तपाईँहरू सक्रियताका साथ ती योजनाहरू बनाउन सक्नुपर्छ र ती योजनाहरूमा हामीले साथ दिनेछौँ। यदि तपाईँहरूबाट त्यस्तो प्रकारको विशिष्टीकृत योजना आएको छ र हामीले सम्बोधन गरेका छैनौँ भने तपाईँहरू सिधै हामीसँग गुनासो गर्न सक्नुहुन्छ। अहिले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 3 ले चितवनमा पनि केही सामूहिक खेतीको सुरुवात गर्नुपर्छ र कृषि यान्त्रिकरणको सुरुवात गर्नुपर्छ भनेर माडी र चितवनका अन्य ठाउँहरूमा पनि सामूहिक खेतीका लागि प्रयास गरिरहेको छ। चितवनका माडी लगायत अन्य क्षेत्रका कृषकहरू पनि सामूहिक खेतीका लागि अगाडि बढ्नुभएको छ। हामी तपाईँहरूलाई एक कट्ठा दुई कट्ठाको खेती प्रणाली होइन, यस प्रकारको खण्डीकृत खेती प्रणालीमा छुट्टिएर होइन, तपाईँहरू एकीकृत भएर सामूहिक खेतीमा आबद्ध हुनका लागि अनुरोध गर्छौँ। तपाईँहरू सामूहिक खेतीमा आबद्ध हुनुभयो भने मेसिनहरूको प्रयोग सम्भव हुनसक्छ, अन्यथा तपाईँहरूले फेरि एक कट्ठा दुई कट्ठा चार कट्ठामा कुनै कसैले पनि आधुनिक प्रकारको मेसिन प्रयोग गर्न सक्ने छैन। त्यसकारण हाम्रो यान्त्रिकरणमा जाने आधुनिक मेसिनहरू प्रयोग गर्ने हाम्रो उद्देश्य असफल हुनसक्छ। त्यसकारण तपाईँहरू हामीलाई साथ दिन चाहनुहुन्छ र नेपालको मुख्य गरी चितवनको कृषि पद्धतिलाई आधुनिक मेसिनीकरण गर्न चाहनुहुन्छ र तपाईँहरूको पनि त्यो चासो हो भने तपाईँहरू सामूहिक खेतीमा गएर तपाईँहरूलाई चाहिने मेसिनहरूको माग गरेर अहिले पनि तपाईँहरूलाई भर्खरै प्रदेश मन्त्रालय र कृषि ज्ञान केन्द्रले समन्वयमा त्यस्ता आधुनिक प्रकारका मेसिनहरू तपाईँहरूलाई माग गर्नका लागि खुल्ला रहेका छौँ। तपाईँहरू त्यसरी सामूहिक रूपमा आउनुभयो भने कृषिको एक ढङ्गले व्यवसायीकरण हुनेछ भन्ने हामी आशा राख्न सक्छौँ। र अब तपाईँहरू जसले बुवा आमाहरूले कृषि थामिरहनु भएको छ, तपाईँहरूले धेरै लामो समय थाम्न सक्नुहुन्न, हामीले थाम्नुपर्ने हुन्छ। हामी युवाहरूले थाम्नका लागि त्यस प्रकारका आधुनिक मेसिनहरूको प्रयोग अवश्यम्भावी छ। हामीले गर्न सकेनौँ भने हाम्रो कृषि प्रणाली कमजोर हुन जान्छ। मैले सँगसँगै पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, चितवनमा केही ठुला समस्याहरू पैदा भएका छन्। विगतमा मकै नफल्ने अथवा मकैमा राम्रोसँग गेडा नलाग्ने समस्या उत्पन्न भएको थियो। यो कतिपय तापक्रम र प्राविधिक ज्ञानको अभावका कारणले भएका समस्याहरूलाई हामीले त्यही रूपमा समाधान गरिसकेका छौँ र केही दिनमा तपाईँहरूको बिचमा त्यो समस्या समाधान भएको समाचार पनि हामी तपाईँहरूको बिचमा राख्नेछौँ। साथसाथै अहिले चितवनमा सयौँ हेक्टर जमिनमा धान नफलेको भनेर कृषकबाट गुनासो आएको छ। हामीले प्राविधिक टिम कृषि विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट गठन गरेर प्राविधिक रूपमा त्यसको फिल्ड निरीक्षण गरेका छौँ। म तपाईँहरूको बिचमा यतिसम्म भन्न सक्छु, अहिले त्यो हामीले जुन आशाले गरिमा नामको जातको धान लगाएका थियौँ, आशाचित प्रकारले 120 देखि 135 दिनमा त्यो धान पाक्ने सम्भावना टरेको छ। त्यसकारण जुन जात हो त्यो जात नभएको कारणले त्यसमा कुन प्रकारको कमजोरी भयो र किसानहरूलाई क्षति पुग्न गयो भन्ने विषयमा हामी अहिले प्राविधिक रूपमा अध्ययन गरिरहेका छौँ। प्रारम्भिक अध्ययनबाट आजभन्दा 6 दिन अगाडि कृषकको धानको निरीक्षण गर्दाखेरि भर्खरै प्राइमोडिया आएको र बाला लाग्न सुरुवात भएको अवस्था देखिएको थियो र मैले हिजो मात्रै खेतको निरीक्षण आफै गरेको थिएँ। त्यो निरीक्षण गर्ने क्रममा त्यो प्राइमोडिया डेभलप भएर 3 सेन्टिमिटर जति गएको छ। यदि तापक्रम वा अन्य कारणले असर नगरेमा वा जेनेटिक कारणको त्यसको ठुलो असर नपरेमा मलाई लाग्छ 15-20 दिनभित्र त्यो बाला निस्केर एक अर्थमा धान फल्न सक्छ। तर म अहिले प्राविधिक रूपमा यो भन्न सक्ने अवस्थामा छैन कि त्यो धान बम्पर रूपमा प्रोडक्सन हुन्छ वा प्रोडक्सन नभइकन कृषकलाई क्षति हुन्छ, यो भन्न सक्ने अवस्था छैन। हामीले यो नयाँ प्रकारको समस्या हो। मलाई लाग्छ मैले अहिलेसम्म अध्ययन गरे अनुसार संसारभरि धान लगाइसकेपछि धान नफल्ने समस्या चाहिँ भेटिएको छैन। धान लगाइसकेपछि धान फल्नुपर्छ, तर तापक्रम वा अन्य कारणले असर गरेको खण्डमा कृषकले यो धान नफलेको गुनासो फेरि आएमा वा हामीले त्यो प्रमाण प्राप्त गर्न सकेमा, हामीले त्यो प्रमाणित गर्न सकेमा यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै प्रकारका सरकारहरू सक्रियतापूर्वक प्राविधिक अनुसन्धान गरिरहेका कारणले समस्या समाधानमा हामी लाग्नेछौँ। यो कुरा तपाईँहरूको बिचमा राख्छु। साथसाथै चितवनले अहिले बढी महत्त्व पाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि केरा जोन, तरकारी जोन, मौरी जोन चितवनमा कार्यरत छन्। भर्खरै धान जोनको पनि प्रारम्भिक अध्ययन सकेर सिफारिस भइसकेको छ। यसकारण चितवनले महत्त्व पाएको छ। चितवनको उत्पादनले पनि बजार पाउने अवस्था छ। विगतमा बन्दाले मूल्य नपाएको कुरा बारम्बार इस्यु उठ्छ। कहिले कहिले अन्तर्राष्ट्रिय बजार, खुल्ला बजारमा हामी प्रवेश गरिसकेपछि खुल्ला बजारका कतिपय प्रावधान हुन्छन्, कतिपय प्रतिस्पर्धात्मक क्षमताका कुरा हुन्छन्, त्यसले गर्दा क्षति हुने अवस्थाहरू छ। मैले कृषिको हकमा तपाईँहरूले बाइब्याक एग्रिमेन्ट गर्नुहुन्छ, बजारसँग सम्झौता गर्नुहुन्छ र उत्पादनको पूर्व ग्यारेन्टी गर्नुहुन्छ भने बजारका लागि हामीले समन्वय गर्ने कुरामा हामी कदापि पछि पर्ने छैनौँ। यो कुरा विश्वास दिलाउँदै धानको विषयमा तपाईँहरूलाई जति प्रकारको समस्या छ यो प्राविधिक रूपले समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ र प्राविधिक रूपमा समस्या समाधान नभएमा कानुनी रूपले समस्या समाधान गर्ने तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै र कालिका मिडिया ग्रुपको यो 7औं वार्षिक उत्सवको पुनः शुभकामना दिँदै तपाईँ कृषकहरू सबै सक्रियतापूर्वक सहभागी हुनुहोस्। कालिका मिडिया ग्रुपले जसरी तपाईँहरूलाई सक्रियतापूर्वक यस प्रकारका कार्यक्रम राखेको छ, यो कालिका मिडिया ग्रुपले हामीलाई पनि अनुकरणीय रूपमा योगदान गरेको छ र हामीले पनि यस प्रकारका कार्यक्रमलाई निरन्तर दिनुपर्छ। हाम्रो सहयोग, समन्वय र सक्रियता रहनुपर्छ भन्ने लागेको छ। यस अर्थमा पनि कालिका मिडिया ग्रुपलाई धन्यवाद दिँदै पुनः वार्षिक उत्सव कार्यक्रम भव्य एवं शानदार रूपमा सफल होस्। आगामी कार्यक्रमहरू योभन्दा अझै प्रभावकारी हुन् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ। कृषि ज्ञान केन्द्र चितवन बाली विकास अधिकृत हुनुहुन्छ माधव पौडेलजी, उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। हामी यो औपचारिक सत्रलाई एकदमै छुट्याउँदैछौँ। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, यसै गरी हामी एकता शान्ति र संस्कारको संवाहक कालिका टिभी एचडीबाट आजको यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहाँले आफ्नो घरमा बसेर सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। kalikanews.comबाट विश्वभर छरिएर रहनुभएका नेपालीहरू हामीलाई अनलाइनबाट सुन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई अन्तर्हृदयदेखि नै हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर कृषक समूह हाजिर जवाब प्रतियोगिता 2076मा हामी रहेका छौँ। औपचारिक कार्यक्रमको हामी निकै नै उत्तरार्धतर्फ आइसकेका छौँ। आजको यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति प्राध्यापक डाक्टर श्री शारदा थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। कालिका एफएमको 17औं वार्षिकोत्सव कार्यक्रममा आयोजित यस अन्तर्कृषक हाजिरी जवाफ प्रतियोगिताका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र मुख्य गरेर आज प्रतियोगीको रूपमा आउनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आज प्रतियोगितामा जुन किसिमले यहाँहरू भाग लिन आउनुभएको छ, प्रथम, द्वितीय, तृतीय हुनु ठुलो कुरा होइन, भाग लिँदैमा हामीले चाहिँ थुप्रै कुराहरू सिक्नेछौँ, कि सिक्छौँ कि जित्छौँ, त्यही उद्देश्यका साथ यहाँहरू आउनुभएको छ। यहाँहरू म सबैलाई हार्दिक बधाई दिन चाहन्छु। कालिका एफएमका थुप्रै कार्यक्रमहरूमा म सहभागी भइरहेको छु। कालिका एफएमले विभिन्न अवसरमा यस्ता कार्यक्रमहरू गर्ने गरेको छ जसले गर्दा समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। शिवरात्रि होस् या तीज, शिवरात्रिमा भजन प्रतियोगिता गराएर होस् या तीज गीत प्रतियोगिता गराएर होस्, आफ्नो संस्कार र संस्कृतिलाई जोगाउन जुन किसिमको महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यसै गरी विभिन्न समूहका, उमेर समूहका व्यक्तित्वहरूलाई प्रतियोगी बनाएर समाजमा रहेका विभिन्न किसिमका क्षमता प्रदर्शन गर्नको लागि जुन किसिमको भूमिका निर्वाह गरेको छ, यो अति नै अनुकरणीय कार्य कालिका एफएमले, कालिका मिडिया ग्रुपले गर्दै आएको छ। त्यसमा व्यवसायी बन्नको लागि विभिन्न कार्यक्रमहरू, तालिमका अवसरहरू, त्यस्तै गरी साइकल प्रतियोगिता, खेलकुदका प्रतियोगिताहरू थुप्रै छन्। यहाँ मैले अहिले भनिरहँदा थुप्रै किसिमका चाहिँ कार्यक्रमहरू कालिका एफएमले गरेको छ। यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भने ब्यालेन्स्ड विकास गर्नको लागि, सन्तुलित विकास गर्नको लागि, विभिन्न समूहहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ अगाडि बढाउनको लागि जुन किसिमले कालिका एफएमले अगाडि बढिरहेको छ, त्यसको लागि म कालिका मिडिया ग्रुपलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र उहाँले सधैँभरि यस्ता मलाई चाहिँ अचम्म लाग्छ, यो समाजमा हामीले कहिले पनि नदेखेको। म एउटा कार्यक्रममा आएको थिएँ, वैदिक सनातन धर्ममा आधारित कार्यक्रमहरू हाम्रा आमा बुवाहरूलाई चाहिँ उहाँले बोलाएर यहाँ कार्यक्रम गराउनु भयो। त्यस्तै गरी आमा समूहमा प्रतियोगिता गराउनु भयो र त्यस्तै गरी नेतृत्वदायी भूमिकामा रहनको लागि लिडरसिप तालिमहरू गराउनु भयो। त्यसैले यो समाचार सम्प्रेषण गर्ने मात्रै नभइकन समाजलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा कालिका एफएमले जुन किसिमको कार्य गरेको छ त्यो साह्रै अनुकरणीय छ र धन्यवाद, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। आज हामी कृषकहरूको प्रतियोगितामा हामी यहाँ भेला भएका छौँ। अघि नै धेरै कुराहरू उठिसकेको छ, म ती कुराहरूमा दोहोऱ्याउन चाहन्न, तर नेपाल कृषि प्रधान मुलुक भनेर हामीले जुन भनिरहेका छौँ, कृषिको विकास बिना समृद्ध नेपाल, सुखी नेपालीको सपना हामी साकार पार्न सक्दैनौँ। कृषि विकास गर्नको लागि कृषि शिक्षाले अहम भूमिका खेलेको छ भनेर कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थापना भएको हो। र विश्वविद्यालयले योभन्दा अगाडि पनि कृषि शिक्षा चितवनमा नभएको होइन, त्यति बेला पठन पाठनको मात्रै जिम्मेवारी पाएको थियो भने अब हामीलाई अनुसन्धानको पनि जिम्मेवारी प्राप्त भएको छ। यहाँ पूर्ववक्ता साथीहरूले केरा व्यवसायी सङ्घका अध्यक्ष, त्यस्तै गरी अन्डा उत्पादक सङ्घका अध्यक्ष योहरूले भनिसक्नु भएको छ, विश्वविद्यालयले अनुसन्धानको नेतृत्व लियोस्, प्रविधि विकास गरोस्। हो, हामी त्यही अर्थमा त्यही किसिमले हामी अगाडि बढिरहेका छौँ। पठन पाठनको अलावा अब हामीलाई अनुसन्धानको पनि जिम्मेवारी प्राप्त भएको छ। अनुसन्धान कस्ता किसिमका विषयहरूमा हामीले अनुसन्धान गर्ने हो, किसानका समस्याहरू के के छन् र ती समस्या समाधान गर्नको लागि कुन कुन सङ्घ संस्थाहरूसँग हामी हातेमालो गर्दै अगाडि बढ्न सकिन्छ र प्रविधि निर्माणमा विश्वविद्यालयले कसरी अग्रणी भूमिका खेल्न सक्छ, नेतृत्वदायी भूमिका खेल्न सक्छ भनेर अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालय लागेको छ। त्यसै क्रममा यहाँहरूलाई सेवा दिनको लागि विश्वविद्यालयले कल सेन्टरको स्थापना गरेको छ र प्लान्ट क्लिनिक भनेर पनि हामीले स्थापना गरेका थियौँ। केही समय त्यो बन्द भयो, अब फेरि हामी त्यसलाई चाहिँ ल्याउन प्लान्ट क्लिनिकको सेवा यहाँहरूलाई चाहिँ दिन हामी लागिरहेका छौँ। त्यसै गरी समय समयमा हामीले अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्ने गरेका छौँ र गत वर्ष हामीले पोल्ट्री सम्मेलन गऱ्यौँ, त्यसभन्दा अगाडि भैँसी पालनहरूको भैँसी सम्मेलन हामीले गरेका थियौँ र यो वर्ष हामी बाख्रा सम्मेलन गर्न गइरहेका छौँ। त्यसमा किसान दाजुभाइहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ। त्यसैले यहाँहरूका समस्याहरू के हुन् र कसरी ती समस्यामा हामीले अनुसन्धानका विषयहरूलाई कसरी तय गर्ने भन्ने विषयमा यहाँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ। र अघि हाम्रो अन्डा उत्पादक सङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ, अन्डामा के कति पौष्टिक तत्त्वहरू हुने हो ती चाहिँ हामीलाई बताइदिनु भए हुन्थ्यो भन्ने कुरा हामीले विभिन्न कार्यक्रममा विभिन्न अवसरमा अन्डाको प्रमोसन गर्ने कार्य हाम्रा विद्यार्थीहरू मार्फत पनि हामीले गरिराखेका छौँ। अन्डा एउटा यस्तो चिज हो जुन चाहिँ एउटा पूर्ण प्रोटिन, पूर्ण खाद्य पदार्थ भनेर भन्छौँ, जसमा मिसावट पनि हुँदैन। अहिले सायद बजारमा हामीले मिसावट नभएको खाद्यवस्तु केही पनि पाउँदैनौँ होला, तर अन्डामा मिसावट गर्न सकिँदैन र त्यसैबाट चल्ला बन्ने भएको हुनाले एउटा जीवलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण प्रोटिन, त्यसमा सम्पूर्ण तत्त्व, आवश्यक तत्त्व त्यसमा प्राप्त हुन्छ। त्यसैले यो पोल्ट्रीको विकास गर्नको लागि कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना हुनुभन्दा अगाडि कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको बेलादेखि नै जुन किसिमको ह्युमन रिसोर्स, मानव संसाधनको यहाँ उपलब्धता भयो, त्यो हिसाबले पनि चितवनमा पोल्ट्री व्यवसाय फस्टाउनको लागि त्यसले योगदान पुर्याएको थियो। र अब हामीले उत्पादन मात्रै होइन, क्वालिटी उत्पादन कसरी गर्ने र त्यसमा हाम्रा उत्पादन प्रतिस्पर्धी कसरी बनाउने, त्यो विषयमा त्यो कोणले अब हामीले हेर्नुपर्ने हुन्छ। अघि नै कुराहरू आइसकेको छ। हामी प्रतिस्पर्धी यदि नहुने हो भने हाम्रा उद्योगहरू धराशायी हुनेछन् र त्यसमा कम्पेरिटिभ बेनिफिट कुन चिज उत्पादन गर्दा हामीले बढी फाइदा लिन सक्छौँ त, हाम्रा भौगोलिक हिसाबले जुन किसिमको नेपालको चाहिँ भौगोलिक अवस्था छ त्यसमा कुन किसिमको उत्पादन कसरी गर्दाखेरि हामीले फाइदा लिन सक्छौँ भन्ने हिसाबले सोचेर आफ्ना बालीहरू लगाउनु पर्ने हुन जान्छ। र अघि नै कुराहरू उठिसकेको छ, त्यसमा चाहिँ आधुनिकीकरण कसरी गर्दै जाने, बिना आधुनिकीकरण हामी प्रतिस्पर्धी हुन सक्दैनौँ, त्यसैले एकीकृत खेतीमा हामी कसरी जाने भन्ने कुराहरू पनि उठिसकेको छ। त्यसैले हामी एक्लै होइन, सम्पूर्ण यस विषयमा यस कार्यमा लाग्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू एकजुट भएर अगाडि बढ्यौँ भने मात्रै हामीले राखेको गोल प्राप्त गर्न सक्छौँ, अपेक्षा गरेको हामीले चाहिँ लक्ष्यमा हामी पुग्न सक्छौँ। व्यवसायीहरूसँग हामी कसरी अगाडि बढ्ने, सङ्घ संस्थामा कसरी सँगसँगै हामी अगाडि बढ्ने, व्यवसायीको समस्या के हुन् र हामी विश्वविद्यालयलाई कस्ता समस्याहरू परिरहेका छन् त, विश्वविद्यालय पनि भने जसरी अगाडि बढ्न सकिरहेको छैन, त्यसमा थुप्रै समस्याहरू छन्, आर्थिक विषयका कुराहरू छन्, अनुसन्धान गर्नको लागि थुप्रै खर्च लाग्छ, त्यसमा कसरी हामी जान सक्छौँ त भन्ने विषयमा विभिन्न सङ्घ संस्थाले पनि अनुसन्धानका कार्यहरू गरिरहेका छन्। डुप्लिकेसन नहुने गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी लागिरहेका छौँ। त्यसका नेतृत्व विश्वविद्यालयले लिनुपर्छ र हामी त्यही अनुरूपले लागिरहेका छौँ। यहाँहरूको समस्या समाधान गर्नको लागि हामीले मलाई आज यहाँ आइसकेर कुरा सुन्दाखेरि एउटा यही मञ्चबाट मलाई अनुरोध गर्न मन लाग्यो। कालिका एफएमले जुन किसिमको कृषिसँग रिलेटेड जुन ज्ञानको प्रचार गरिरहेको छ त्यसमा कृषि तथा वन विज्ञान विश्वविद्यालयले पनि रिसोर्स पर्सन उपलब्ध गराएर कुनै विकमा यस्ता खालका चाहिँ जुन समस्या आउँछ त्यसको समाधान कसरी गर्न सकिन्छ त भन्ने हिसाबले गर्नको लागि हामी ह्युमन रिसोर्स उपलब्ध गराउनको लागि कसरी अघि बढ्न सकिन्छ म उहाँसँग पनि कुरा गर्नेछु। र यति भन्दै आज यहाँ मलाई जुन प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर आफ्ना भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिँदै यो 17औं गौरवमय वार्षिकोत्सवको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। साँच्चै नै उहाँले भन्नुभएको जस्तै हाम्रो कार्यक्रम कृषि डबलीमा उहाँले चाहिँ रिसोर्स पर्सन उपलब्ध गराइदिन्छु भन्नुभएको छ। यो कोअर्डिनेसन गरिदिनु भएकोमा उहाँलाई पुनः एकपटक हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कालिका एफएम तथा कालिका एचडी टेलिभिजन र यसै गरी कालिका न्युज.कमको संयुक्त 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रम रहेको छ अन्तर्कृषक समूह हाजिरीजवाफ प्रतियोगिता 2076। यो कार्यक्रमको हामी औपचारिक सत्रको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर काठमाडौँदेखिबाट हाम्रो यो कार्यक्रम स्थलसम्म आइदिनु भएको छ। आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष जो हाम्रो यो 17औं वार्षिक उत्सव चलिरहँदाखेरि पहिलो पटक यो कृषकको कार्यक्रममा चाहिँ म जसरी पनि सहभागिता जनाउँछु भनेर उहाँले हामीलाई चाहिँ पहिलादेखि नै उहाँले हामीलाई सूचना जाहेर गर्नुभएको थियो, जस अनुरूप उहाँ यो कार्यक्रममा चाहिँ उपस्थित हुनुहुन्छ। उहाँका भनाइहरू हामी सुन्ने नै छौँ। त्यसभन्दा अगाडि हामी आसन ग्रहणको क्रमलाई अगाडि जोड्नेछौँ। आजको हाम्रो यस कार्यक्रममा तृतीय पुरस्कार सौजन्य गर्नुहुने पोखरेल त्रिपाल उद्योग सङ्गम रोड नारायणगढका प्रोपाइटर श्री राजन पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको हाम्रो यस कार्यक्रममा सभाध्यक्षज्यू हुनुहुन्छ पूर्व मन्त्री कालिका मिडियाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस